सबैलाई जय मसीह। यो भिडियो मार्फत हामी हजुरहरूको बिचमा आइरहेका छौँ र यसरी हजुरहरूको बिचमा यो भिडियो मार्फत आउन पाउँदा हामीलाई धेरै खुसी लागेको छ। आशा गर्छौँ यो भिडियो हजुरहरूले प्राप्त गर्नुहुनेछ र यो भिडियो हेरेर धेरै आशिष तपाईँहरूले पाउनुहुनेछ। यो भिडियो मार्फत हामी यहाँहरूलाई धेरै कुराहरू सिकाउन गइरहेका छौँ र ती कुराहरूको सारांश आज म तपाईँलाई बताउन गइरहेको छु। मलाकी 1:11 यसरी लेखिएको छ, सूर्योदयदेखि सूर्यास्तसम्म, सूर्योदयदेखि सूर्यास्तसम्म हरेक ठाउँमा र हरेक जातिहरूको बिचमा परमेश्वरको महिमा हुनुपर्छ भन्ने उहाँको इच्छा छ। सूर्योदयदेखि सूर्यास्तसम्म हरेक ठाउँमा र हरेक जातिहरूको बिचमा उहाँको महिमा हुनुपर्छ भन्ने परमेश्वरको इच्छा छ। र त्यो इच्छा पुरा भएको कुरा चाहिँ हामी प्रकाशित वाक्य 7:9 पदमा हामी देख्दछौँ। त्यहाँ यसरी लेखिएको छ कि हरेक जाति, हरेक कुल, हरेक भाषा र मानिसहरूबाट एउटा ठुलो भिड थुमाको सिंहासन अघि उभिएर परमेश्वरको आराधना गरिरहेका थिए। यसरी परमेश्वरले जुन इच्छा गर्नुभएको छ त्यो इच्छा चाहिँ प्रकाश 7:9 भविष्यमा पुरा भएको कुरा हामी देख्दछौँ। र यो दर्शन, परमेश्वरको यो दर्शन चाहिँ भविष्यमा पुरा हुनेछ, तर अहिले वर्तमानमा त्यो दर्शनलाई परमेश्वरले पुरा गरिरहनु भएको छ र त्यो दर्शन पुरा गर्न परमेश्वरले वर्तमानमा हामीलाई सहभागी गराउन चाहनुहुन्छ। र हामीलाई सहभागी गराउनको लागि प्रभु येशू ख्रीष्टले मत्ती 28:18-20 यसरी आफ्नो चेलाहरूलाई आज्ञा दिनुभएको छ कि स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसै कारण तिमीहरू जाओ। येशूले आफ्नो चेलाहरूलाई जाओ भनेर भन्नुभयो। ती जाने व्यक्तिहरू को हुन् भन्दाखेरि ती केवल मण्डलीका अगुवा, पास्टर, एल्डर्स, अगमवक्ताहरू मात्र होइनन्, तर ती प्रत्येक व्यक्तिहरू हुन् जसले आज यो भिडियो सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। र ती प्रत्येक व्यक्तिहरू जो एउटा मण्डलीको सदस्य हुन्, ख्रीष्ट येशूको शरीरको एक हिस्सा हुन्, ती प्रत्येक व्यक्तिहरूलाई येशूले जानु भनेर भन्नुभएको छ। यो दर्शन पुरा गर्नको लागि हामी हरेक ठाउँमा र हरेक जातिको बिचमा जानु जरुरी छ। र येशूले भन्नुभयो कि गएर सबै देशका जातिहरूलाई चेला बनाऊ। र चेला बनाउनको लागि हामीले गएर सुसमाचार सुनाउन जरुरी छ। यसरी हामीले सुसमाचार सुनाएर सबै देशका जातिहरूलाई हामी चेला बनाउन सक्छौँ र उनीहरूलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनु भनेर येशूले भन्नुभएको छ। र उहाँले भन्नुभएको छ कि मैले तिमीहरूलाई दिएका सबै आज्ञाहरू तिनीहरूलाई पालन गर्न सिकाऊ। र यसरी यो कार्यद्वारा परमेश्वरको जुन इच्छा छ त्यो कुरा चाहिँ भविष्यमा पुरा हुनेछ। तर यो कुरा भविष्यमा घट्नको लागि चाहिँ आज तपाईँ नि मैले वर्तमानमा यो कार्य गर्न जरुरी छ। हामी जान जरुरी छ, गएर हामीले सबै देशका जातिहरूलाई सुसमाचार सुनाएर चेला बनाउन जरुरी छ, उनीहरूलाई पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा दिन जरुरी छ र उनीहरूलाई येशू ख्रीष्टको सबै आज्ञाहरू पालन गर्न सिकाउन जरुरी छ। अनि यो काम चाहिँ एउटा विशेष व्यक्तिको लागि मात्र होइन, तर हामी सबैजना जो ख्रीष्ट येशूको मण्डलीमा छौँ, नयाँ विश्वासी या पुरानो विश्वासी, हरेक व्यक्तिहरूलाई येशूले यो जिम्मेवारी दिनुभएको छ कि जानु, गएर चेला बनाउनु, पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा दिनु र उहाँको आज्ञाहरू पालन गर्न सिकाउनु। जब हामी यो काम पुरा गर्छौँ, हामी एक दिन परमेश्वरको यो इच्छा यहाँ पुरा भएको हामी देख्नेछौँ। यसकारण जसले यो भिडियो हेरिरहनु भएको छ, म आशा गर्छु कि यहाँहरूले यो भिडियो मार्फत परमेश्वरको दर्शनमा आफ्नो सहभागिता जनाउनुहुनेछ र मत्ती 28:18-20 येशूले दिनुभएको आदेश अनुसार यहाँहरू जानुहुनेछ। हरेक ठाउँमा, हरेक जातिहरूको बिचमा गएर उहाँहरूलाई चेला बनाउनुहुनेछ, सुसमाचार सुनाएर उनीहरूलाई पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा दिनुहुनेछ र येशूका सबै आज्ञाहरू पालन गर्न सिकाउनुहुनेछ। र जब तपाईँले यो काम गर्नुहुनेछ, तपाईँ परमेश्वरको यो दर्शन पुरा गर्नलाई सहभागी बन्नुहुनेछ। परमेश्वरले यो भिडियो हेरिरहनुभएका तपाईँहरू सबैजनालाई आशिष दिउन्।
र तपाईँले यसलाई प्र्याक्टिकल रूपमा कसरी गर्न सक्नुहुन्छ, कसरी तपाईँले आफ्नो मण्डलीलाई पनि प्र्याक्टिकल रूपमा यो गराउन सक्नुहुन्छ, आगामी दिनहरूमा आउने भिडियोहरूमा हामी तपाईँहरूलाई बताउँदै जानेछौँ। प्रभुले यहाँ सबैलाई आशिष दिउन्। जय मसीह।